एभ्रिवान, नमस्ते। तपाईहरु हेर्दै हुनुहुन्छ मेलो नेपाल टिभी र मेलो नेपाल टिभीमा म कार्यक्रम प्रस्तुता छु केशव विश्वकर्मा र आज मेरो साथमा हुनुहुन्छ एकदम बहुप्रतिभाशाली र एकदम कमेडिसियन अथवा चाहिँ क्यारिकेचर गर्ने एकदम बहुप्रतिभा भएको व्यक्ति हुनुहुन्छ, भुवन तामाङजी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद, नमस्ते।
तपाईको परिचय हामी आफैले भन्नुभन्दा पनि तपाईँले भन्दाखेरि चाहिँ हाम्रो आदरणीय दर्शकबिनहरूलाई चाहिँ अलिकता राम्रो हुने थियो, बताइदिनुहोस् न।
मेरो नाम चाहिँ भुवन तामाङ, खास मेरो घर चाहिँ बर्दिया, गृह जिल्ला। अहिले चाहिँ म यो किर्तिपुरमा बस्दै आइरहेको छु। अनि त्यसै गरी यो हास्य कलाकार यो क्षेत्रलाई बिस्तारै अगाडि बढाउँदैछु।
कलाकारिता क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। कलाकारिताको अलावा के गर्दै हुनुहुन्छ?
हजुर, कलाकारिताको अलावा मैले अब अहिले चाहिँ म खाली नै छु, प्रायः यसमै मैले जोड दिइरहेको छु। अब चाहिँ के गरी म अरू पार्ट टाइम जबको रूपमा अरू जबहरू पनि गर्ने एउटा योजनामा छु।
तपाईँलाई अब जस्तो कि तपाईँ कलाकारितालाई नै रोज्नुको चाहिँ एउटा मुख्य कारण चाहिँ के हो त्यो बताइदिनुहोस् न।
मेरो यो कलाकारितालाई रोज्नु कारण चाहिँ मलाई अब यसमा एकदमै आफ्नो मोह बढेको छ। मैले भविष्यमा गएर कलाकार बनेरै म केही गर्ने, देशको लागि केही योगदान गर्ने म एउटा योजनामा छु। त्यस कारणले मलाई एकदमै कलाकारै बन्नु मेरो एउटा सपना हो।
कलाकार बनेर देशको लागि के गर्नुहुन्छ बताउनुहोस् त।
कलाकार बनेर मैले अब आफ्नो प्रतिभा त देखाउँछु, प्रतिभाको साथसाथ अब समाजमा रहेका विभिन्न विकृतिहरूलाई मैले आफ्नो प्रतिभाको माध्यमबाट अगाडि ल्याउने छु र समाजलाई एउटा म्यासेज दिने खालको एउटा कलाहरू देखाउने मैले प्रयत्न गरेको छु।
इक्जाम्पलको लागि अहिलेसम्म सबै कलाकारहरूले त्यसै भन्नुहुन्छ होइन, देशको लागि चाहिँ म गरेर देखाउने छु भन्नुहुन्छ होइन। अहिलेसम्म इक्जाम्पलको लागि तपाईँले चाहिँ कुन कलाकारले जस्तो गरेर देखाउनुहुन्छ?
सो अरूको मैले कपी गर्नुभन्दा नि मैले आफ्नो हिसाबले अलि समाजलाई अलिकति एउटा म्यासेज दिने खालको त्यस्ता कार्यक्रमहरू मैले गर्ने एउटा प्लानिङ गरेको छु।
अनि के अरे आफ्नै भन्नाले पनि यो क्यारिकेचर पनि त अर्काकै हो नि होइन र? तपाईँ आफ्नै त होइन नि त, यो त अरूको कपी गर्नु पनि त यो एउटा क्यारिकेचर पनि अरूकै त हो नि होइन?
यसलाई पनि एउटा कलाको रूपमा लिइन्छ। पछिल्लो समय क्यारिकेचरबाट पनि केही अब स्टेजहरू पाएको, केही कलाकारहरू अघि बढेको मैले देखेको छु। त्यही भएर ठिकै छ यसमा।
ठिकै छ है। तपाईँले अब म तपाईँलाई एउटा चाहिँ अब क्यारिकेचर गर्न लगाउने छु होइन। क्यारिकेचर गर्न लगाउनुभन्दा अगाडि चाहिँ मसँग यो एउटा प्लास्टिकको कप रहेको छ है। यो कपमा चाहिँ मैले यहाँ विभिन्न नेताहरूको विभिन्न कलाकारहरूको चाहिँ नामहरू लेखेर राखेको हुने छु होइन। त्यो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ, एउटा एउटा गर्दै चुज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि कसको चाहिँ नाम यहाँबाट चाहिँ यो गोला प्रथामा लेखिएको नाम कसको हुन्छ त्यसको क्यारिकेचर गर्नुपर्ने हुन्छ। तपाईँ तयार हुनुहुन्छ?
मैले गर्नुपर्ने, जसको परे नि मैले गर्नुपर्छ।
एकदम।
अब ठिकै छ,
तपाईँ रेडी हुनुहुन्छ?
एकदम रेडी।
ल, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ है त। यसलाई मैले हल्लाउँछु। ल, एउटा तान्नुहोस्।
एउटै आयो है,
एउटै आयो।
यो तपाईँले हेर्नुहोस्,
यता क्यामेरातिर देखाउनु होला तपाईँले। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको परेको छ होइन। उहाँको क्यारिकेचर चाहिँ तपाईँले एकदम गरेर देखाउनु पर्ने हुन्छ हाम्रो दर्शकहरूलाई।
यहाँ राख्दा हुन्छ।
यसलाई चाहिँ बाहिर राख्नुपर्छ।
बडो ताजुब लाग्छ मलाई, बडो अचम्म लाग्छ मलाई। आजकल नेपालमा भ्रष्टाचार किन एकदमै मौलाएको छ। अब ठिकै छ, अब केही समयभित्रै म यो भ्रष्टाचारलाई सधैँका लागि निर्मूल गर्ने एउटा प्रयत्न गर्नेछु। धन्यवाद।
वाह, दामी गर्नुभयो है। अब यस्तै गरी क्रमशः तपाईँले फेरि अन्य गोलाहरू पनि छ यहाँनिर, लगभग लगभग 8-10 वटा जति हुनसक्छ होइन। यो चाहिँ तपाईँले हेर्दै यो चाहिँ हाम्रो आदरणीय अग्रज कलाकार दाजु पनि हुनुहुन्छ होइन, दिलीप रायमाझी हुनुहुन्छ होइन। उहाँको क्यारिकेचर तपाईँले गरेर देखाउनु पर्ने हुन्छ, दिलीप रायमाझीको।
दिलीप रायमाझी है, मैले सानोमा त उहाँको फिल्म हेरेको थिएँ, निकै रमाइलो गर्नुहुन्थ्यो।
हजुर
अब उहाँले यसरी बोल्नुहुन्छ,
हजुर,
ए ठिकै छ त भाइ, ठिकै छ, अब गरेकै हो, अब गर्दा गर्दा नभएपछि मैले के गर्नु त, अब मैले कोसिस गरेकै हो, अब कोसिस गर्दा गर्दा नभएपछि कसो के लाग्छ, तर मान्छेले परिश्रम भने गर्नै पर्छ, कोसिस भने गर्नै पर्छ।
दिलीप रायमाझीको होइन। अब तपाईँले क्रमशः झिक्दै होइन, जति सक्दो छिटो छिटो झिक्दै गर्न सक्नुहुनेछ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो देशको एउटा कुशल पत्रकार पनि भनेर हामी चिन्छौँ, रवि लामिछानेज्यू हुनुहुन्छ होइन। सामाजिक अभियन्ताको काम पनि उहाँले चाहिँ एउटा पत्रकारिताको माध्यमबाट निभाइरहनु भएको छ होइन। उहाँको क्यारिकेचर तपाईँले गर्नुपर्ने हुन्छ, रवि लामिछाने।
सपोज रवि लामिछानेले अब एउटा न्युज 24को कार्यक्रम चलाउँदै हुनुहुन्छ, त्यसमा चाहिँ आजको गेस्टको रूपमा नेपालकै उज्यालो अभियन्ता भनौँ या कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका निर्देशक पनि हुनुहुन्छ। उहाँलाई रवि सरले स्टेजमा कार्यक्रममा बोलाउँदाखेरि कसरी बोलाउँछ त्यो चाहिँ म गर्छु है। नमस्कार, स्वागत छ दर्शकवृन्द तपाईँलाई यो कार्यक्रम सिधा कुरा जनतासँग। आज यही सिधा कुरा जनतासँगमा नेपालले पछिल्लो समय निकै लामो एउटा लोड सेडिङ खप्नु पर्यो। त्यो खपाएका बावजुद पनि आफ्नो निकै लामो परिश्रमबाट नेपाललाई एउटा उज्यालो बनाउन सक्ने एकजना अभियन्ता हुनुहुन्छ कुलमान घिसिङ। यहाँलाई स्वागत छ कुलमानजी।
वाउ, दामी गर्नुभयो है तपाईँले। ल त्यस्तै गरेर अरू पनि तपाईँले गोला प्रथा निकाल्दै गर्नुहोला। पुष्पकमल दाहाल प्रचण्ड।
मैले निश्चित रूपमै मैले सोचे भन्दा पनि मैले निश्चित रूपमै फरक पाएको छु। मैले आजकल नेपालको मिडियाहरूले धेरै नै एउटा नयाँ नयाँ कलाकारहरूलाई अगाडि बढ्नको लागि निकै नै एउटा राम्रो एउटा रोल मोडल खेल्नु भएको छ। यसमा म सम्पूर्ण मिडियाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी जसले मिडियाको माध्यमबाट धेरै पत्रकारितालाई अगाडि बढाउनु भएको छ उहाँहरूको जीवन पनि फलोस् फुलोस् म भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण कलाकारहरूले पनि आफ्नो मर्यादा अनुसार अघि बढ्नु हुन मेरो अनुरोध छ।
वा, तपाईँले त डिटो गर्नुभयो है। अब फेरि त्यस्तै गरेर अरू अरू गोला प्रथा छन् हामीसँग, लगभग 3-4वटा 5वटा जति होलान् होइन। त्यो हेरेर तपाईँले गर्दै गर्नुहोला। यो छ माधव कुमार नेपाल। माधव कुमार नेपाल हाम्रो राष्ट्रको चाहिँ एउटा चाहिँ वरिष्ठ नेता हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको पनि तपाईँले क्यारिकेचर गर्न सक्नुहुनेछ। ल गर्नुहोला प्लिज।
वर्तमान परिप्रेक्ष्यमा नयाँ नेपाल भनेको नयाँ नेपाल हो, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो। अब एमालेको भागमा आएको छ, अब देश बिस्तारै समृद्ध हुँदैछ। तपाईँले पनि आफ्नो देशको लागि आफूले गर्न सक्ने काम गर्नुहोस् भन्न चाहन्छु।
Thank you so much. फेरि अर्को पनि छ गोला प्रथा। यो चाहिँ हाम्रो राष्ट्रको चाहिँ एकदम कुशल कलाकार, समाजसेवी आदरणीय दाजु हुनुहुन्छ, हास्य कलाकार पनि हुनुहुन्छ होइन, दुर्मुस। उहाँको चाहिँ तपाईँले क्यारिकेचर गर्नुपर्ने हुन्छ।
ठिकै छ, म जति सक्दो कोसिस गर्छु। या सन्चु लाउन आज भाइ यसो काम गर्नु पर्यो भनेको तिमी त खालि बाहिर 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 मात्रै हिँड्छ, के भएको सुन त घरतिर पनि यसो टाइम दिने गर न बा।
यति नै हो। Thank you. फेरि अर्को चिट्ठा लिन सक्नुहुन्छ तपाईँले।
ऋषि धमला।
ऋषि धमला, हाम्रो वरिष्ठ पत्रकार ऋषि धमलाज्यूको पनि तपाईँले क्यारिकेचर गर्नुपर्ने हुन्छ।
अब ऋषि धमलाले चाहिँ एउटा कार्यक्रम चलाउनुहुन्छ, जनता जान्न चाहन्छन् हो। उक्त कार्यक्रममा उहाँले राजेश हमाललाई बोलाइरहँदाखेरि उहाँले कसरी बोलाउनुहुन्छ, म त्यो एउटा सिक्वेन्समा म बोल्दैछु। छ नि आजको दिनमा महानायकजी राजेश हमालजी भनिदिनुहोस् तपाईँको बच्चा कहिले पाउने, अब तपाईँको बच्चा कहिले हुने भनिदिनुहोस्। आजको दिनमा जनता चाहन्छन्, सिधा कुरो जनतासँग बताइदिनुहोस्।
अब फेरि अरू पनि छन् हामीसँग गोला प्रथाहरू। यो चाहिँ छ बाबुराम भट्टराई।
बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, नयाँ शक्तिका संयोजक पनि हुनुहुन्छ।
एकदम भन्नुहोस्
प्रश्न कहाँनिर हो भने
एकैछिन है, म गर्छु।
नयाँ नेपाल समृद्धि बनाउनका लागि नयाँ जोस जाँगरका साथ सम्पूर्ण पार्टीका कार्यकर्तादेखि लिएर सम्पूर्ण वरिष्ठ नेताहरूले विशेष जोड दिनुपर्छ। देशको भविष्यलाई अझ धेरै उजागर गर्नका लागि सम्पूर्ण पार्टीहरू एकजुट भएर लाग्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ।
Thank you. अर्को छ फेरि। यो चाहिँ हाम्रो महानायक राज समालको परेको छ।
अब के भन्नु भाइ, ठिक छ, अब म यस्तै छु है। अब सबैले म जता गए पनि पत्रकारहरूले सोध्नुहुन्छ मलाई, अब तपाईँले बच्चा कहिले जन्माउनुहुन्छ भनेर। अब बच्चा नजन्माउने कुरा त्यस्तै हो, जन्माउने कुरा त्यस्तै हो, त्यो भन्ने कुरा बिस्तारै भइहाल्छ। अब त्योभन्दा अरू मैले बढी कुरा के भन्न जान सक्छु र? अब ठिकै छ, मैले अहिले पछिल्लो समय अब बच्चा जन्माउन नसके पनि अब मैले केबिसी चलाइरहेको छु। केबिसीबाट मैले धेरै ज्ञानहरू फैलाइरहेको छु। धन्यवाद।
फेरि अर्को छ। राजनीतिज्ञ नेता हुनुहुन्छ उहाँ चाहिँ मोहन वैद्य।
मोहन वैद्यलाई मैले धेरै लामो समयदेखि चिनेको छु। उहाँको भाषण चाहिँ मलाई पनि ठिक लाग्छ, एकदमै तर्क दिएर बोल्नुहुन्छ। म उहाँलाई थोरै जोड्न चाहन्छु। के त भाइ भन्दाखेरि भाइ यस्तो यस्तो भन्दा भाइ हामीले अब नेपालमा हामीले गर्नु खोजेको भाइ के हुन्छ भन्दाखेरि भाइ जोड्नु खोजेको भाइ, जोड्नु खोजेको अब जोड्दा पनि अब हुँदैन त के गर्नु, हामीले कोसिस गरेको हो। मैले प्रचण्डजीलाई पनि भनेको हो, गिरिजाजीलाई पनि भनेको, गिरिजाजी त माथि जानुभयो, अब के गर्नु, बाबुरामजीलाई पनि भनेको हो, केही के पनि गर्नु भएन, खै केही हुँदा छैन नेपालमा, अब केही होला त छैन। अब
फेरि अर्को उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता सभापति शेरबहादुर देउवा।
सभापति शेरबहादुर पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ।
उहाँ
ओके भाइ, के छ भाइ, के पनि भाइ, अब बोला पत्रकारलाई खालि सोध्नुहुन्छ मलाई, सासवाल भन्नुहुन्छ, अब व्यक्तिगत कुराहरू सोध्नुहुन्छ भाइ, के भन्ने भाइ, यस्तो यस्तो भाइ, यस्तो यस्तो भाइ, चलेको छैन चलेको छैन, अब म प्रधानमन्त्री भयो भने म राम्रोसँग देशलाई चलाउँछु, म समृद्धिलाई बनाउँछु, के बोल्ने केही गर्ने वाला छैन। हेर्नुहोस्, अब म तर म प्रधानमन्त्री भयो भने म चाहिँ अब समृद्धिको लागि म देशमा एकदमै म ज्यान दिन्छु, सब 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 कुरा गर्छु भाइ।
वाह। अब अन्तिम छ एउटा, यो चाहिँ छ
माग्ने बुढा
चर्चित हास्य कलाकार, वरिष्ठ पनि भन्छु उहाँलाई होइन, मेरी बासैका चाहिँ एउटा चिर परिचित नाम माग्ने बुढाले चिनिनुहुन्छ होइन। उहाँको क्यारिकेचर पनि तपाईँले गरेर देखाइदिनुहोस् न।
सायद मैले सानोमा मेरी बासी हेर्दाखेरि धेरै रुचाउने कलाकार उहाँ नै हो। मैले उहाँकै एउटा प्रेरणा लिएर मैले अघि बढेको छु। म थोरै जोड्न चाहन्छु। ल खतम। त्यसका बाद अब यसो मेलन नेपालतिर आऊ भनेको त साथीहरू ट्याक्टी भेट गयो। अब हाम्रो सर पनि भेट्नुभयो, यस्तो सर त यति मिलनसार के भन्ने। अब तक्ने बुढाले मलाई अस्ति धोका दिएकै हो। अब त्यसका बाद मैले ए लाटले हामी बार्काबाट पुऱ्याइन्छु भनेको अब के गर्ने, अब खतम भएको नि, हल्का रमाइलो।
Thank you so much. तपाईँले हाम्रो आदरणीय दर्शकबिनहरूलाई चाहिँ क्यारिकेचर गरेर होइन, जस्ताको तस्तै चाहिँ अभिनय गरेर चाहिँ हँसाइसक्नुभयो होइन। र तपाईँलाई म एक दुईवटा अरू कुनै कुराहरू पनि तपाईँसँग गर्न चाहन्छु होइन। तपाईँ एउटा बर्दिया भन्नुभयो होइन, बर्दियादेखि काठमाडौँसम्म एउटा कलाकारै बन्छु भनेर छिर्नुभयो कि अथवा अन्य कुनै सिलसिलामा छिर्नुभयो?
खासै म अध्ययनको सिलसिलामा छिरेको हो। अध्ययनसँगै मैले एक पाटोमा अब कलाकारितालाई पनि अगाडि बढाउँछु भन्ने मेरो एउटा सपना थियो।
त्यही अध्ययन र कलाकारिता दुइटै गर्छु भनेर छिर्नुभयो होइन। र यहाँ कलाकार बन्नको लागि तपाईँले चाहिँ अब यहाँ त्यति तपाईँले जति चाहिँ बुझ्नुहुन्छ, तपाईँ हामीले जति बुझ्छौँ त्यति सजिलो त छैन नै होइन। योभन्दा अगाडि चाहिँ तपाईँले कुनै मिडियाहरूमा होइन, कुनै कार्यक्रमहरूमा केही चाहिँ तपाईँको आफ्नो प्रस्तुतिहरू दिनुभएको छ अहिलेसम्म?
मैले मिडियाको हिसाबमा केही रेडियोहरूमा मैले इन्टरभ्यू दिएँ। त्योभन्दा अगाडि चाहिँ मैले विभिन्न स्थानका स्टेज प्रोग्रामहरू, महोत्सवहरूमा मैले जता महोत्सव हुन्छ त्यता चाहिँ मैले आफ्नो एज अ होस्टको रूपमा पनि कार्यक्रम चलाउँथेँ। अनि एज अ होस्ट भएर पनि अनि साथमा आफ्नो एउटा हास्यव्यङ्ग्य प्रस्तुति जस्तै क्यारिकेचरहरू विभिन्न त्यति बेला चाहिँ मैले प्रायः नेताहरूको, अनि कलाकारहरूको गर्थेँ। पछिल्लो समय चाहिँ मैले साह्रै यो सानो बच्चा नानी बाबुहरूले मन पराउने कार्टुन मोटु पत्लु तपाईँलाई पनि थाहा छ, प्रायःले हेर्छन्, ठुलोले पनि हेर्छन् अहिले मोटु पत्लु। त्यसपछि पछिल्लो समय डोरेमनको पनि मैले विभिन्न क्यारेक्टरहरूको क्यारिकेचर गर्न सुरु गरेको छु।
अलिकता सुनाइदिनुहोस् न त्यो पनि।
थोरै मोटु पत्लुको सुनाऊ अहिले है। यसमा चाहिँ धेरै टिम छ, मोटु पत्लु, घसीटाराम, त्यसै गरी डोक्टर झोड्का, जोन्डन, चिङ्गम साहब। म सबैलाई थोरै थोरै जोड्छु, हुन्छ सर? अब मोटु, अरे बडे भाइ खाली पर दिमाग की बत्ती नहीं जलती, कुछ तो सोचो पत्लु खुशबू। अब पत्लु आउँछ। आइडिया, तुम पसल में जाकर गरम गरम समोसा खा सकते हो, तब तुम मेलोडी नेपाल च्यानल में जाकर इंटरव्यू दे सकते हो मोटु। घसीटाराम आउँछ। उडी बाबा, हमारे 20 साल के तजुर्बा में ऐसा टेलीविजन तो हमें कभी नहीं देखा। हमें टेलिभिजन हेर्ने के 20 साल के तजुर्बा में ये तो पहले बार हमें ऐसा बढ़िया टेलिभिजन देखा। अब डॉक्टर झोड्का, अरे मेरे भाई, अरे मेरे भाई, अरे चलो चलो यार, टेलिभिजन में इंटरव्यू देने चलो यार, चलो यार, घूम लो यार, अरे मोटू भाई, अरे मस्त समोसा जल्दी जल्दी खाओ यार, चलो यार, चलो चलो यार, चलो चलो यार, चलो चलो चलो।
Thank you so much. यहाँले चाहिँ आफ्नो अमूल्य समय हाम्रो चाहिँ यस च्यानललाई दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँको एउटा कलाकारिताको चाहिँ एउटा यात्रा होइन एकदम शिखरमा पुगोस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। हस् त, thank you so much.